निष्पक्ष खबर, सबैको साझा, सधैँ ताजा। sajhapage.com।
यसअघि पैसा कमाउन उनी भारतमै जान्थे। गरिब परिवारको जीवनलाई त्यहाँको कमाइले कहिल्यै पुगेन। कठिन सङ्घर्षका साथ 12 कक्षामा पढ्दै गरेका मानसिंह सुनारको थोरै पैसा भए पनि स्वदेशमै रोजगारी गर्ने इच्छा थियो। तर त्यस्तो नोकरी कतै मिलेन। बेरोजगार बसेर घर नचल्ने भएकाले उनलाई पुनः विदेशिनुको विकल्प थिएन। सधैँ भारत जाँदा प्रगति नभएकाले खाडी मुलुकमा गएका साथीहरूले केही पैसा जोहो गरेको प्रति उनको मोह बढ्यो। उनले स्थल मार्गको यात्रा गरेर भारतका गल्लीमा पसिना चुहाउनुभन्दा हवाई मार्गको यात्रासँगै दुःख गरेर भए पनि खाडी मुलुकमा जाने र केही कमाउने सपना बुने। कसैको काम गरेर सामान्य आम्दानी गर्ने उनीसँग भने विदेश जाने मोटो रकम थिएन। यसअघि घरमा उनकी श्रीमती सपनाको मानसिक सन्तुलन गुमेको थियो। उनलाई ठिक ठाउँमा ल्याउन ऋणको जोहो गर्नु पर्यो। झन्डै रु 1,25,000 खर्च गरेर श्रीमतीलाई निको पारेका उनले ऋणको सामा र ब्याज चुक्ता गर्न विदेश जानु पर्ने नै थियो। खेतबारीको उत्पादनले 3 महिना जीवन निर्वाह गर्न धौधौ हुने उनको परिवारका लागि राहदानी बनाउनदेखि काठमाडौँ भएर विदेश जानु पहाड ढल्नु जत्तिकै थियो। तथापि निकै हार गुहार गरी 2 महिना लगाएर सयकडा रु 4-5 ब्याज दिने गरी रु 1,50,000 ऋण प्राप्त गरी जस्मिन ओभरसिज प्राली वसुन्धरा काठमाडौँ मार्फत गत साउन 17 गते उडान भरेका उनी 18 गते मलेसिया पुगे। दुर्भाग्य पुगेको 5 दिनपछि नै उनको मानसिक सन्तुलन गुम्यो। झन्डै 1 महिनादेखि मानसिक रोगका बिरामी सुनार तिला गाउँपालिका 4 जुम्ला सापुल्ली गाउँ निवासी हुन्। उनी बेसहारा अवस्थामा रहेको उनीसँगै मलेसिया पुगेका छिमेकी दाई अमृत सुनारले जानकारी दिए। एक्कासी दिमागले काम नगरेपछि कम्पनीले उसलाई उपचारका लागि लगेको थियो। त्यसपछि कहाँ के भएको छ भन्ने मलाई थाहा छैन, उनले भने। पहिलो पटक आएको र भाषाको पनि ज्ञान नभएकाले आफूलाई पनि निकै गाह्रो भएको उनको भनाइ छ। सुनारको स्वास्थ्य अवस्थाका विषयमा घर परिवारका सदस्य अहिले गम्भीर चिन्तामा छन्। सुनारलाई फिर्ता गर्न भनेर काठमाडौँमा पुगेका उनका दाई तुलवीर तनावमा भौतारिरहेका छन्। निरक्षर भएकाले कहाँ के गर्ने भन्ने कुनै कुरा उनलाई थाहा छैन। उनी ऋण काढेर विदेश पठाइएका भाइलाई स्वदेश फिर्ता गर्ने ऋण पाउन गाह्रो भएको दुःख पोख्छन्। भाइलाई म्यान पावरले फिर्ता गरिदिने भनेपछि काठमाडौँ आइयो, तर भाइ आउने अत्तो पत्तो छैन, उनले भने। म्यान पावरका अनुसार 2 पटक ल्याउन भनेर टिकट पठाइएको, तर भाइ आउन नमानेको उनको भनाइ छ। भाइ नेपाल आउँछ कि भन्ने आशामा आइतबारसम्म काठमाडौँमा बस्ने उनले बताएका छन्। जस्मिन ओभरसिज प्रालीका प्रमुख नवराज भट्टले रासससँग फोनमा कुरा गर्दै मलेसियाको रोएका इलेक्ट्रोनिक्स कम्पनीसँग 3 वर्षको सम्झौतामा मानसिंह र अमृत सुनारलाई पठाइएको जनाए। पठाएको दिनबाटै मानसिंहको सन्तुलन गुम्यो र कम्पनीले 15 दिन जति उपचार गर्दा 10,000 रिङ्गेट करिब नेपाली रु 3 लाख खर्च भएको छ, उनले भने। सुनारका दाई तुलवीरले भाइलाई नेपाल फर्काइदिने गरेको आग्रहमा पहिलो पटक रु 25,800 र दोस्रो पटक रु 24,000 टिकट पठाउँदा पनि प्लेन चढाउन नसकिएकोले उनलाई नेपाल ल्याउन नसकिएको सो कम्पनीका प्रमुख भट्टले बताए। उनले अहिलेसम्म सुनारका लागि रु 3,50,000 खर्च भइसकेको र अब केही गर्न नसक्ने बताएका छन्।
पीडित परिवारले भने सुनारलाई नेपाल ल्याइदिन र उनको जीवन बचाइदिन भन्दै सरकारसँग सहयोगको याचनाका लागि सञ्चार माध्यमलाई आवाज बनिदिन अनुरोध गरेको छ। दर्शकवृन्द, हामीले प्रसारण गर्दै आइरहेको भिडियोहरू तपाईलाई कस्तो लाग्छ, कृपया तलको कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया दिनुहोला। यस्तै अन्य थुप्रै भिडियोहरू हेर्नको लागि हाम्रो यस युट्युब च्यानल साझा पेजलाई सब्स्क्राइब गर्न पनि नभुल्नुहोला। सब्स्क्राइब गरिसक्नुहुने तपाईं सम्पूर्णलाई भने धेरै धेरै धन्यवाद।